Hello guys, welcome back to my channel. आज चाहिँ म साँखुमा रहेको पञ्च महालक्ष्मी मन्दिर जाँदैछु। म यहाँबाट चाहिँ बानेश्वर गएर बानेश्वरदेखि चाहिँ दादासँग जाँदै हो।
कस्तो हुन्छ के हुन्छ म तपाईहरुलाई आज देखाउँछु। ल अब हामी चाहिँ दादा र म मन्दिरमा जानको लागि निस्किसक्यौँ है। अब कस्तो तातो, आउच। ल है गाइस, ल जाउँ।
रेडी?
छैन, त्यहाँ चाहिँ धेरै कम मान्छे पुगेको रहेछ कि दादा त्यो मन्दिरमा।
किपर भयो के
को को हो दादा? मैले त त्यो फुटबलमा एउटा चिनेको भनेको त्यही डोना थापा दाइ मात्रै हो।
पछि होला त्यसलाई यहीँ त्यो छ, त्यो छ नि यो घाँस फुस जस्तो होला, यही हो।
त्यो दाइको कहाँ छ र क्याफे? अँ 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 ए हो, चिया टाइप ल आउनुपर्छ चिया। हामी चाहिँ अब मकलबारीको गेटसम्म पुगिसक्यौँ। लगभग हामीलाई अहिलेसम्म चाहिँ कति आधा घन्टा जति लागिसक्यो, आधा घन्टा लाग्यो दादा।
कति बजी हिँडेको थियो हामी?
हामी कति होइन 11 बज्न आँट्यो।
11:30
ल हेर हेर हेर, तु गर्यो त्यसले,
क्यामेरा देख्नु न लाटा तलाई।
तु गर्यो त्यसले। त्यो क्लासमा पढ्छु भनेर क्या?
अँ त्यही होला।
ल हेरिरहेको छ भाइले फर्की फर्की।
भ्लगमा आयो ए,
ल भाइको पनि भाग्य चम्काइदिन्छु म,
अब बिस्तारै चलाउनु लाग्छ, फेरि भिडियोमा आइन्छ भनेर।
फेरि टु गर्छु भनेर।
लाटा तलाई अहिले
ल हेर बाटो चाहिँ यस्तो छ, मैले चाहिँ मुख छोपी छोपी देखाइरहेको।
पहिला यो लास्टै कति थियो नि, सब कता कति थियो यार यो।
हजुर अँ यहीँबाट हो फुपाजुको चाहिँ उता तलतिर।
पहिला यो बाटो लास्टै कति थियो क्या,
अँ
गएको छौ
गएको छु, कति गइरहेको म। कागेश्वरी मनारा यो के नगरपालिका त होला।
होला।
पुरै मै चाहिँ आएको छु साँखुको मेलामा। लास्टै भिड भएर,
मेलामा त लास्टै हुन्छ। अब यहाँ बाटो राम्रो छ तल,
लास्टै भिड भएर म चाहिँ मन्दिरभित्र छिरेर, तर मन्दिरमै चाहिँ नछिरेर गएको थिएँ।
जेठा घरको जग्गा उतै हो नि सानो।
साँखुतिर हो। उता हेर्नु न कस्तो राम्रो भ्यू देखेको है।
झन् अझ तलतिर त झन् कस्तो राम्रो छ बाटो।
यहाँ ओह्रालो छ अब आउने हो है ओह्रालो।
अँ
बाटो चाहिँ यहाँको धेरै राम्रो छ क्या।
त्यो बाटो यहाँबाटै देखिन्छ
त्यही त, बाटो चाहिँ यहाँको धेरै राम्रो छ है।
बाटो, हेर न सर्लक्क तल ऊ पर देखाउन
सर्लक्क यस्तो राम्रो बाटो यहाँ छ। अब यहाँभन्दा माथि चाहिँ जान्छु। हामी चाहिँ साँखुको साली नदी मन्दिर आइपुगिसक्यौँ। अब यहाँदेखि चाहिँ गुगल म्याप नै हेर्नुपर्छ जस्तो छ। हामीलाई ठ्याक्क लोकेसन थाहा छैन अब यहाँदेखि चाहिँ कता जानुपर्छ भनेर। त्यो श्री पञ्चकन्या
यहीँबाट त हो नि। पञ्चलक के अरे म्याप हेरौँ।
पञ्च हेर्नु त दादा, यो चाहिँ साल नदी मन्दिर है गाइजहरू।
खुल्ला ऊ त्यो के हो त्यो, ऊ त्यहाँ हेर न, त्यो उसमा छ नि न्यु रोडतिर के भन्छ धरारा मिनी धरारा।
धरहरा, धरहरा रहेछ त त्यहाँ, देखियो कि नै। यसरी गुगल म्याप हेर्दै हामी अगाडि मजाले अगाडि नै आएछौँ है। बाटो आएछौँ हामी।
त्यो अफ रोडलाई त अफ रोड बाइक चाहिन्छ
बाटो चाहिँ लास्टै अलि यस्तो बाटो जानु पर्दो रहेछ।
यहाँनिर।
लोकेसन हेर्दै चाहिँ आउनु पर्दो रहेछ, नत्र त गाह्रो रहेछ। हामी दुईचोटि झुकिसक्यौँ, कतादेखि कता जाने, कतादेखि कता जाने भनेर।
ठिक छ, अब यो बाटो जान्छ, तर बाटो चाहिँ अलि यस्तै यस्तै रहेछ।
उफ्री उफ्री
हामी लड्दै पड्दै जान लाग्छ।
ल त्यही त भन्छन् नि, भगवान्को दर्शन गर्न जाने ठाउँ कहिले पनि कहीँ सजिलो हुँदैन। दादा ऊ माथिको त्यो मन्दिर हो जस्तो लाग्यो मलाई। ऊ त्यो देखिरहेछ नि जुन, ऊ हेर्नु त, ऊ त्यो हो, त्यही हो जस्तो लाग्यो।
देखि त्यही हो।
ल अब हामी जस फाइनली पुग्न पुग्न लाग्यौँ रे।
अब म्याप
कस्तो ओह्रालो बाटो,
बाटो त यार डेन्जर छ त, डेन्जर।
डेन्जर छ त। त्यही बाटो हो दादा, ल त्यही मन्दिर हो हुन पनि।
यस्तो बाटो
ल गाइजहरू हामी चाहिँ पुग्न पुग्न लागिसक्यौँ। जोस् मन्दिरको नजिक नजिक पुगिसक्यौँ। देख्दा त कस्तो राम्रो रहेछ है दादा, टाढाबाट पनि।
यो सब प्लटिङ गरेको ऊ हेर न सब।
त्यो बेच्नलाई राखेको छ हेर त माथि डाँडामा।
जग्गाहरू किन्छ कसले?
अँ जग्गाहरू सब किनिहाल्छ नि यहाँ यसो डाँडामा बस्ने मान्छेहरू, जोसँग कम पैसा हुन्छ
हुन त ऊ त्यस्तो डाँडामा त बसाएन नि घर बनाएर अब।
अनि जोसँग कम कम पैसा हुन्छ त्यस्तै त्यस्तोले किन्छ नि।
यता पनि रहेछ नि त प्लटिङ गरेको।
त्यो प्लटिङ गरे होइन, त्यो गर्नलाई गर्न गर्न लागेको त्यो यस्तो त्यो भाग भाग छुट्याएर राख्छ नि, त्यो हो एउटा प्लटिङ
के हो त त्यो? ए यस्तो अँ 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 त्यो चाहिँ छुट्टाएको दादा, त्यो कोठा अनि त्यो हल भनेर छुट्टा हो?
त्यो बनाउला। त्यो होइन, त्यो एउटा भाग हुन्छ नि, त्यो पुरै एउटा ल्यान्ड हो क्या।
कतिवटा कोठा बन्छ भनेर छुट्टा हो? ए ल, मन्दिर आउनलाई कहाँ सजिलो छ त? अरे यस्तो बाटोमा धक्का मुक्का खाइ खाइ आउनुपर्छ, धुलो धुलो खाइ खाइ।
धुलो खाइ खाइ आँखामा
आँखा त मेरो पुरा अहिले अब यसपछिको मेरो त्यहाँ पुगिसकेपछिको भ्लग चाहिँ मेरो आँसु आएको हुन्छ क्या पुरै आँखाभरि, किनभने आँखा नै पुरै पुरिन लागिसक्यो धुलोले। आँखामा धुलो होइन कि धुलोमा चाहिँ आँखा छ जस्तो भन्छ क्या। अब
बाटो त यार।
बाटो त जस्तै छ त। फाइनली हामी मन्दिर पुग्न पुग्न लागिसक्यौँ। अब धेरै छैन, आइसक्यो मन्दिर। बहुत राम्रो रहेछ। मैले यस्तो भाइरल चाहिँ यो मन्दिर सुनेको थिएन कि दादा होइन। आज यसो नियर काठमाडौँमा कुनै यस्तो टेम्पलहरू भिजिट गर्नु पर्यो भनेर यस्तो सर्च हानेको त यो देखायो कि हजुरलाई, जुन मैले त्यो एउटा दाईको भ्लग देखाएको थिएँ नि, हो त्यो दाइले भ्लग बनाइरहेको छ, त्यो दाइको हेरेर हुन्छ कि म, त्यो दाइकोमा चाहिँ यो रहेछ भनेर।
कहाँबाट जाने हौ? तलबाट? तलबाट रहेछ नि त।
अँ तलबाट कस्तो राम्रो ठाउँ। ल गाइजहरू हेरौँ हेरौँ, बाटो चाहिँ यस्तो तलबाट त्यहाँ पुल रहेछ। पञ्च महालक्ष्मी मन्दिर।
भ्याउँदैन माथि त, माथि त भ्याउँदैन हौ बाइक, स्कुटरले भ्याउँदैन होला माथि त, कस्तो उकालो छ यार।
माथि कहीँ पार्किङ राखेर जानुपर्छ जस्तो छ, हिँडेर जानुपर्छ जस्तो छ। यहीँबाट होइन नि दादा, अलिकति खोइ दादा कस्तो बाटो, बाटै छैन त, बाटै छैन त यहाँ त दादा।
अरे दादा हो बाटो
बिस्तारै है, मलाई डर लाग्यो।
दादा दादा पुरै एक्सपिरियन्स वाला यार।
चप्ला हिलोमा खस्यो भने म। ल है गाइजहरू, हामी चाहिँ मन्दिरमा आइपुगिसक्यौँ। अलि अगाडिबाट हो जस्तो लाग्यो मन्दिर।
यहीँबाट हो मन्दिरको लागि निःशुल्क।
मन्दिरको लागि निःशुल्क पार्किङ रे। ल हुन्छ, निःशुल्क पार्किङ रे। अनि ल अब यहाँदेखि चाहिँ माथि जानुपर्छ। अनि भित्र चाहिँ एउटा अर्को गेट छ अरे, त्यहाँ गएर चाहिँ टिकटहरू काट्नु पर्ने रहेछ। बाटो त के हो दादा, बाटो त कस्तो सम्म परेको।
त्यही भएर त म अहिले सक्दैन भनेको। त्यहाँ माथिबाट म त स्कुटर लाउन सक्दैन यार, यो धाम्दा पनि धाम्दैन, गाडी त गइहाल्छ नि।
त्यो गाडी कहाँबाट हाल्यो त त्यहाँ? चारैतिर नाला, यहाँ कस्तो राम्रो खोला छ है। अलिक फोहोर रहेछ, छर्न चाहिँ राम्रो रहेछ, दामी छ है, भ्यू चाहिँ राम्रो रहेछ के दादा।
दामी छ यार,
त्यत्रो सङ्घर्ष गरेर आइयो, आएर हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्यो, रमाइलो लागिरहेको।
रमाइलो लागिरहेछ। त्यो त अब क्यामेरा तेर्साकोबाटै थाहा भइरहेछ। हेलो
हेलो हेलो हेलो, अझै अझै माथि हो क्या हो, माथि हो क्या
होइन, यो चाहिँ गेट हो जस्तो एक नम्बर।
यो?
अँ त्यहाँबाट भित्र त छ दादा।
अम्बो के हो यार माथि त सानो सानो यार यार।
यहाँ हामी चाहिँ ट्रेकिङ जाने रे अझै।
यो लटेश्वर भन्दा यो भन्दा नि ऊ त गाई बसेको नि बवाल।
दामी है। ल हेरौँ गाइस,
नबिनाले मिस गरेर, नबिनाले मिस गर्छ।
नवीना तिम्रो लागि यो हेर। आम्मामामा फ्याक्की फ्या हुँदो रहेछ त यहाँबाट भित्र हुँदा त। गाह्रो भइसक्यो हिँड्दा हिँड्दा, हावाले कपालहरू कस्तो बाङ्गोटिङ्गो गराइदिइसक्यो। यस्तो ओह्रालो बाटो कति गाह्रो, आमामामा गाह्रो। यहाँबाट चाहिँ भित्र होला है। टिकट काट्ने पनि भित्रै हो दिदी? ए ओके, ल यस्तो राम्रो। दादाको छुट्टै भ्लग चलिरहेको छ। टिकट चाहिँ यता हो।
ए
ल आउनुहोस्। कतिजना?
दुईजना हो। कसरी छ?
100 रुपियाँ एकजनाको लागि।
एकजनाको 100 रुपियाँ।
यो जुत्ता यता खोल्नुहोस् ल,
ए जुत्ता चाहिँ यहीँ राखेर जानुपर्छ?
जुत्ता यहीँ राख्नु, अहिले निस्केर लाएर जाने।
भित्र गुफामा जाने पनि टिकट यहीँ हो?
अँ
ए
बाघको गुफा नै यही हो।
यो चाहिँ कहिले बन्यो हो अङ्कल?
ए 25 वर्ष भइसक्यो,
हजुर, हामीलाई त आज
25 वर्ष भइसक्यो।
25 वर्ष भइसक्यो।
हामीले त आज थाहा पायौँ यहाँ चाहिँ।
हो र?
हजुर,
ल,
पर पर्सन चाहिँ 100 रुपियाँ रहेछ है। बिहान 8 बजेदेखि 12 बजीसम्म।
त्यो चाहिँ मेन मन्दिर,
ए मेन मन्दिर जुन सिसै सिसावाला?
मेन मन्दिर अहिले पञ्चमहालक्ष्मी मुक्तिनाथ मेन मन्दिर अहिले बन्द भइसक्यो होइन,
हजुर
पञ्चलक्ष्मी
हजुर।
अब 3 बजी खुल्छ,
ए हुन्छ हुन्छ। आरती पनि हुँदो रहेछ।
बिहान हुन्छ, हुन्छ।
ए ए हुन्छ। कता? यताबाट हो?
यहाँ यता आउनु न, यता यहाँ फोटो खिच्ने भिडियो खिच्ने यहाँभित्र हो कि।
ए हो र?
यहाँबाट एक राउन्ड घुम्नु अनि फोटो सोटो लिएर माथिबाट जानु।
हजुर। ए हुन्छ हुन्छ। ल दादा, एक राउन्ड घुमौँ पहिला।
कस्तो राम्रो यार।
दादा एकछिन यता। यस्तो राम्रो मन्दिर हामीले कसरी।
रोजी त एउटा
हजुर, श्री पञ्चमहालक्ष्मी। कता जाने बाटो? ए यो उताको मन्दिर जाने बाटो चाहिँ त यतैबाट हो जस्तो लाग्छ।
यताबाट होला, त्यहाँ फुल
कस्तो राम्रो दादा। ए यहाँ रहेछ।
यताबाट यो मन्दिर भन्नु, यो मन्दिर भन्नु माथिको भिडियो सुट भइरहेको।
ल कस्तो राम्रो मन्दिर। ल गाइजहरू हेरौँ है, नेक्स्ट टाइम तपाईँहरू पनि आउनु होला हाम्रो भिडियोहरू हेरेर।
बहिनी आउँदैछिन् हिँड्दै हिँड्दै तलबाट फुल लिएर चिरिचट्ट परेर सब फ्लप खाने भयो अब।
माथि सुट हुँदैछ।
कस्तो आनन्द। ढोका जस्तै छ तर ढोका होइन के हो?
हो जस्तो छ दादा ढोका, होइन?
ढोका होइन, ढोका डिजाइन थियो।
कस्तो राम्रो के। ए यताबाट पनि ढोका रहेछ नि त आउने बाटो।
यताबाट बन्द गरे। मन्दिरभित्र फुल लिएर
मन्दिर त बन्द भइसकेको छ।
3 बजी खुल्छ भन्नुभयो होइन?
अँ ल यस्तो राम्रो भ्यू, यस्तो राम्रो भ्यू होइन। यो मेरो ब्लग हेरिसकेपछि यहाँको लोकेसन कहाँ हो भनेर सोध्नेको ओहिरो लाग्छ कि। अब मैले को कसको कमेन्ट रिप्लाई गर्ने, को कसको म्यासेज रिप्लाई गर्ने होला। यति राम्रो ठाउँ होइन दादा, हो कि नै?
एकदम राम्रो
हेर्नु पुरै पहेँलो फुल।
लिएर आउनु
खासमा यसरी बुढाबुढी आउनु पर्ने हो। ज्वाइँ त फेरि ज्वाइँलाई त कसले लिएर आउन सकोस् भाइ, ज्वाइँ आइदिए त कति हो कति। नेक्स्ट टाइम तर ज्वाइँलाई चाहिँ लिएर आउनु पर्ला जस्तो फकाइ फुकाइ भयो भने। यो भ्लग हेर्दैछौ भनेपछि तिमीलाई एउटा म्यासेज छ मेरो तर्फबाट। यस्तो कहिले कसो मैले एक्सप्लोर गरेको ठाउँ, मैले खोजेको ठाउँ, मसँग आउँछु तिमीसँग जान्छु भनेर भन्ने गर्नु होइन दादा? ल हेर न, तिमी अब त्यो मोबाइलमा भ्लग हेरेर बसिरह होला, यहाँ म लाइभ आइसकेँ।
हो भगवान् थानमा भगवान्
ल ल ल, बिहाइन्ड the scene, यो पनि भ्लगको पार्ट हो।
टिकट काट्यो कि
ल अब हामीले यहाँ मन्दिर पनि भ्यायौँ। अब गुफा, यहाँ गुफा पनि छ अरे। अब हामी गुफा कहाँ दादा?
तल कहाँ हो? खै
गुफा यस्तो छ कि त्यो बाघको मुख जस्तो हुँदैन त्यस्तो टाइपमा, अनि त्यो भित्र छिर्ने छ कि। मैले एउटा दाईको भ्लग हेरेर थाहा पाएको यो कुरा पनि। दामी। प्रभुजी मुझको भूल गए क्या दास की, रामा रामा रटते रटते बीते रे। अब यो फुल मैले टिपे होइन, मलाई नगाली गर्नु भाइ,
कसले टिप्या त?
भगवान्ले मलाई चढाएको। सरी, जुत्ता चप्पल निषेध।
अहिले सुटिङ
अनि यहाँ चाहिँ खोल्न मिल्छ है। ए ओके, एकैछिन ल दादा,
कहाँ लाग्यो?
यहाँ नि रहेछ नि त दास कि।
यो चाहिँ दर्शन जानु
हजुर आमा दादा,
के भयो?
त्यहाँ खुट्टा लागेर अघि दिमाग खराब। हजुर
फेरि हरायो भने गयो नि फेरि
ल, अब मेरो उसमा पनि भ्लग पनि टल्किने भयो। त्यसको काम के हो? टल्किने त होला नि।
त्यसको
उयो त्यो फोटो उ गराउँदाखेरि त्यो कालोलाई गोरो निकाल्नेवाला होला नि दादा।
यो खाना नआओस् भनेर
कस्तो राम्रो, फुल टिप्नु हुँदैन है। ल गाइज, यस्तो राम्रो। तर मलाई चाहिँ मन्दिरहरू जान मनपर्छ। यस्तो मन्दिर जानलाई साथी चाहिन्छ भन्ने होइन, तर आफूसँग कोही जाओस् भन्ने चाहिँ मलाई हुन्छ कि। मलाई अरूको आश भन्दा नि अब मेरो हस्बेन्ड त अब मन्दिर कि त उहाँकोमा आफै आउनु पर्यो होइन भने त अलिक गाह्रै छ। हामीले यतातिरको सिन हेरिरहेको थियौँ, अब सिन हेर्ने पालो चाहिँ यतातिरको हो क्या। ल अघि हामी चाहिँ त्यो माथि मन्दिरबाट सिनहरू देखाइरहेको थियौँ नि। ल यस्तो राम्रो।
रोकिन
हजुर अघि त्यो दिदी यहाँ हुनुहुन्थ्यो, हामी त्यहाँ थियौँ। त्यो दिदी अहिले माथि हुनुहुन्छ, हामी यहाँ छौँ।
तल छ, फेरि माथि पुगिसक्यो यार।
फास्ट, एकदमै फास्ट। तर एकचोटि आइसकेको मन्दिर, ब्याग हजुरको खोल्टीमा।
ब्याग खै रुचि?
दादा मलाई त्यस्तै तर्साउनु खोज्नुहुन्छ।
कहाँ हो? कहाँ हो? यता माथि
गुफा चाहिँ कता हो? ओ नो, गुफा खोइ?
उतातिर हो कि
यहाँ सोधौँ न, कता हो गुफा? माथि हो? ल ल जाउँ।
होइन, टप जानु पऱ्यो।
ए हो र, अघि हामी त्यहाँबाट जानुपर्ने रहेछ।
ए त्यो त्यहाँबाट ठिकै छ, यहाँबाट जाउँ न।
त्यहाँबाट पनि जाँदै हुनुहुँदो रहेछ त मान्छेहरू। ठिकै छ। रामा रटते रटते बीत गई उमरिया, रामा रामा रटते।
के हो रोजी?
हजुर
हेर त यो के, यो फल होइन, यो
यो ऊ भन्न के भन्छ, खान्छन् र दादा यो?
सुर्खेतमा नि हुन्छ नि।
यो बेल, बेल होइन
यो त कहाँ आउँछ
के हो, किरमडा। ए होइन, यहाँ मन्दिरदेखि चाहिँ यस्तो माथि ठाडो लाग्नु पर्दो रहेछ। त्यो उयो माथिको मन्दिरबाट उतातिरबाट जाँदा नि मिल्दो रहेछ गुफा जानको लागि। हामी चाहिँ अब अलि बढी घुमौँ न भनेर अलि लामो बाटो आयौँ, त्यहाँबाट तल झरी झरी। प्रभुजी
यहीँबाट जानुपर्ने रहेछ भनेन नि कसैले।
कसैले नि भयो हुन त हामीले सोद्धा पनि सोधेको थिएनौँ नि।
गुफा अब गुफा
धन उता कस्तो भइरहेछ दादा? ट्रेकिङ जाने, गोसाइकुण्ड जाने, अझै गोसाइकुण्ड।
कसले भन्यो गोसाइकुण्ड? म त कहाँ गएको छु, पूजा पो गएको त।
पूजाले सक्यो?
गोसाइकुण्ड सक्नुभयो।
कसरी सक्यो पूजाले?
गुफा त यहाँ रहेछ।
ल गुफा जाने बाटो, यहाँ पनि टिकट काट्नुपर्छ
त्यही त म तिमीलाई अघि भन्ला, त्यही टिकटले काम चल्ने हो कि?
के? अघिकै टिकट हो, काट्नुपर्छ?
होइन, काट्नुपर्ने। कितना रुपियाँ बच्यो मेरो पास?
दामी। ए तल काटेपछि चाहिँ यहाँ काट्न परेन हामीले।
हेर्नु
ल गुफा फोटोहरू त खिच्न मिल्छ नि है,
जुत्ता त यहीँ खोल्ने होला नि। हजुर
लाएर जानु मिल्छ। ल है गाइज, हामी चाहिँ गुफामा जाँदैछौँ। हामी चाहिँ अब गुफाभित्र जाँदैछौँ। अब दाँत रहेछ नि त यहाँ त। ओ गुफा, मलाई त फेरि थाहा छ यस्तो अलि भित्र यस्तो गुफाहरू टाइपमा छिरेपछि सास फेर्नै गाह्रो हुन्छ कि।
आहा कस्तो आउँछ यार चिसो।
ओ देख्यौ बाघको मुखमा हात हाल्नु न भन्थे, हामी पुरै घुसिसक्यौँ।
भित्र हात हालिहाल्यो।
ल कस्तो राम्रो यार। मलाई त दादा यस्तो ठाउँमा फेरि फेरि आउनु मन लाग्छ। अब आफूसँग साधन छैन। राम राम रटते रटते।
आम्बो पानी आइरहेछ र।
अँ र्यालोलाई दादा राम्रोसँग हेर्नु है। ल माता सरस्वती माता रक्षा गर्नुहोस्। चप्पल लगाएको छु। ए यो त नाली रहेछ नि त। यहाँभित्र चाहिँ नरसिंहको मूर्ति रहेछ। रक्षा गर्नुहोस् भगवान्। मैले त भगवान्को ठाउँमा पनि ज्वाइँको लागि हो माग्ने। गुफा आउनको लागि पनि टिकट चाहिँदो रहेछ, तर हामीले तल टिकट काटेको हुन्छ। अनि त्यही तल टिकट काट्नुभयो भने तपाईँहरूले पनि माथि चाहिँ त्यही टिकटले काम गर्दो रहेछ। जानकारी यो चाहिँ जम्मा 100 रुपियाँ के, यति राम्रो ठाउँ घुम्नको लागि जम्मा 100 रुपियाँ। ल गाइस, हामी चाहिँ बाघको मुखबाट बाहिर निस्किँदैछौँ।
त्यहाँ माथि आसन छ नि,
ए अँ दादा यहाँ आसनमा खासमा
त्यहाँ बसेर।
ल है ल है, म चाहिँ आसनमा बस्न तयार,
राजगद्दीमा बसे जस्तो लाग्ला न।
म चाहिँ आसनमा बस्न तयार है। अब
ल यहाँ हाम्रो रोजीजी एकदम बाघको दाँतबाट निस्किएर एकदम यहाँ हाम्रो राजगद्दीमा बस्न गइराख्नु भएको छ। ओहो महारानी नै हो कि के हो? हेर्दाखेरि महारानी जस्तै छन् तर होइन के हो? हो जस्तो पनि लाग्यो। ठिक छ, आसन ग्रहण गरिसक्नु भएको छ उहाँले। अब फुल त टिपेर ल्याइसक्नु भएको छ। ओहो गर्मी भयो जस्तो छ महारानीज्यूलाई। पानी टक्राउँ कि महारानीज्यू? बास हो गया हाल।
महारानी ल दादा, हामी चाहिँ गुफाबाट निस्केर अब सकियो आजको चाहिँ। यतातिरबाट जाऊँ दादा, यतैबाट। ल हाम्रो एकदम राम्रो लाग्यो है ठाउँ। कस्तो लाग्यो हजुरलाई?
बवाल एकदम शीतल।
वर्थ it छ नि? 100 रुपियाँ मात्रै हो कि? ल 100 रुपियाँ मात्रै हो।
100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ।
ल गाइज, हामी चाहिँ आएर रमाइलो गरिहाल्यौँ। मैले अब फ्रेन्डली बजेट भनेको अब त्यही अब तल गएर खाजा के खानुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। हामीले चाहिँ जो 100 रुपियाँको टिकट काटेर तल काटेको टिकटले माथि पनि काम गर्यो। तपाईँहरू पनि एकचोटि स्योर आउनुहोस्, एकदमै राम्रो ठाउँ छ, एकदमै तपाईँहरूको मन नै मनमगन हुन्छ कि।
यो भित्र चाहिँ सिसमहल, अघि जुन हामीले सिसै सिसा भएको जुन भिडियो देखाएको थियौँ त्यो चाहिँ यो सिसमहलभित्रको भिडियो हो। एकदमै राम्रो छ कि त्यहाँ गइसकेपछि त मेरो जिन्दगी नै झलमल्ल बल्यो टाइपको हुन्छ कि, पुरै यस्तो राम्रो छ, एकदम राम्रो छ सिसमहल।
अङ्कल भित्र जानु मिल्छ?
टिकट काट्नु भयो?
अघि काटेको।
अघि काटेर हामी माथि गएर आयौँ नि, एकचोटि मात्रै हो जानु मिल्ने?
ए, अहिले एक पैसा गइसक्नु भएन?
अँ गएको, राम्रोसँग फोटो खिचेको रहेनछ कि।
ए ल, तपाईँहरूलाई चाहिँ नि बियर भएको छैन भने जानुहोस्।
ल हुन्छ हुन्छ, जुत्ता खोल्नु त। हस् thank you. नत्र एकचोटि टिकट काटिसकेपछि त दोस्रोचोटि नमिल्नु पर्ने है। अलिकति फोटो राम्रोसँग खिचेन छु कि त्यसैले। धन्यवाद हजुरलाई। हामीले दुईचोटि गयौँ, एकचोटि आएपछि फेरि आइराख्न मन लाग्दो रहेछ। अब एकचोटि आरती सुन्ने हिसाबले बिहानै आउन पाएँ। बिहान 8 बजीदेखि हुन्छ भन्नुभएको
9 बजीदेखि
मूल आरती दर्शन। अनि यो बिचमा छ नि जुन, यो चाहिँ के हो?
मेन मन्दिरै यो हो।
ए हो,
माथिबाट गएर छ, 3 बजीपछि खुल्छ।
ए त्यही त, म त त्यो आश्रम टाइपको हुन्न त्यस्तो सोचिरहेको। बहुत राम्रो छ, मेन मन्दिर नै यहाँ रहेछ। हामी मेन मन्दिर चाहिँ छिर्न पाएनौँ, ठिकै छ। अब नेक्स्ट टाइम 3 बजेसम्म बन्द हुँदो रहेछ, 3 बजेपछि चाहिँ खुल्दो रहेछ। ल bye bye.
Bye bye bye.
Bag बोक्ने यस्तो मान्छे चाहिँ चाहिन्छ। दादासँग आए दादा, भाइसँग हिँडे भाइले, ज्वाइँसँग आए ज्वाइँले,
कमी छैन।
कमै छैन।
हामीले यहाँ मन्दिर घुमिसकेका छौँ र एकदम रमाइलो पनि लाग्यो अनि एकदम वर्थ it लागिहाल्यो यो पैसामा। र तपाईँहरू पनि आउन सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ।
हामी लोकेसन चाहिँ कमेन्टमा नत्र डिस्क्रिप्सनमा राखिदिन्छौँ, लोकेसन कहाँ हो के हो हामी सबै राखिदिन्छौँ।
त्यति भन्दै
आजको लागि चाहिँ भ्लग चाहिँ यहीँसम्म।
यहीँ
अब बाटो अलि अफरोड छ, फुल भ्लग देखाउनु हुन्थ्यो, बाटो अलि अफरोड छ, अलिक गाह्रो हुन्छ। त्यसैले तपाईँहरूलाई आउनु मन छ भनेपछि एकदमै राम्रो ठाउँ छ, स्योर आउनुहोस्, एकचोटि आउनै पर्ने ठाउँ छ।
भिजिट गर्नु।
त्यसैले ल बाई, लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। ल हामी चाहिँ फर्किसक्यौँ। अब तपाईँहरू पनि आउन चाहनुहुन्छ भने